अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद अथवा विवाद हुन सक्छ। आज सबैले तपाईकै रुचि अनुसार व्यवहार गर्ने समय पनि रहेको छ। मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। कुनै परीक्षा अथवा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभइकन प्रयास गर्दा राम्रो रिजल्ट अथवा नतिजा प्राप्त गर्न सक्नुहुनेछ। काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलिने दिन पनि आजै रहेको छ। व्यक्तित्व निर्माण अथवा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा निकै लागेर अघि बढ्नु राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज अचानक खुसी हुने समाचार प्राप्त हुनेछ। काम विशेषले देश परदेशको यात्रा हुने अथवा घर परिवार छोड्नु पर्ने परिस्थिति बन्न सक्छ। शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति हुने दिन पनि आज रहेको छ। कुनै विशेष ठाउँमा अन्तर्वार्ता दिने हो भने प्रयास गर्दा निकै राम्रो हुनेछ। आज टाढाको यात्रा पनि सफल हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज छोटो दूरीको व्यावसायिक यात्रा हुन सक्नेछ। अप्ठ्यारो धन उकास्नु छ भने, कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा राम्रो हुनेछ। जीवनसाथी अथवा परिवारका सदस्यसँग ठास्स ठुस्स र मतभेद बढ्न सक्ने दिन पनि रहेको छ। आज दिनमा 2 बजे पछिको यात्राको कार्यक्रम छ भने यथाशक्य रोक्नु राम्रो हुनेछ। किताब, प्र्याक्टिकल अथवा ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय पनि रहेको छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु निकै राम्रो हुनेछ। आज पूर्वतर्फको यात्राले तपाईलाई निकै लाभ दिलाउनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज व्यक्तित्वमा निखार आउने दिन रहेको छ। धेरैको मन लोभ्याउन सक्नुहुनेछ। प्रेमिल भावना विकसित हुने दिन पनि आजै रहेको छ। आज आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढा हुन सक्छन्। काम धन्दाबाट मन आनन्द हुनेछ। सुखभोग गर्न पाइने दिन पनि रहेको छ। आज घर परिवारमा रमाउने समय रहेको छ। प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। जीवनसाथीको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने दिन पनि रहेकाले सतर्क हुन आवश्यक छ। आज टाढाको यात्रामा विशेष सावधान हुनुहोला। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज मनोरञ्जनात्मक दिन रहेको छ। पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सम्पर्क बढ्ने दिन रहेको छ। साझेदारीको कुनै काम छ भने त्यसमा लाभ प्राप्त हुनेछ। चुनौतीका बीचमा मोटो रकम हात लाग्ने दिन पनि आजै रहेको छ। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो प्रगति हुनेछ। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्ने दिन आजै रहेको छ। तर साना साना कुरामा बहस र विवाद हुँदा निकै तनाव बढ्नेछ। त्यसमा तपाईँ सतर्क रहन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज पुस्तक, शिक्षा क्षेत्र, छापखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ मिल्ने दिन रहेको छ। केही धन रकम छोराछोरी र भाइबहिनीका लागि पनि खर्च गर्नुपर्ने अवस्था आउनेछ। बाल्यावस्थाका मित्रहरू, आत्मीयजन अथवा छोराछोरीसँग सम्पर्क अथवा भेटघाट र रमाइलो हुने दिन रहेको छ। भावना र इच्छा अनुसारको कदर हुनेछ। आन्तरिक प्रतिभाको प्रस्फुटन हुने दिन पनि आजै रहेको छ। कला र साहित्यप्रति झुकाव बढ्नेछ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा निकै काम लाग्नेछ। आज धार्मिक यात्रा गर्नुभएमा तपाईँलाई सफलता मिल्नेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज घरिघरि मन अशान्त भइजानेछ। एक्लै बसेर घोरिनुभन्दा तामेलीमा रहेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। आजको दिन भावना प्रधान रहेको छ, त्यसैले एकअर्काप्रति समर्पित हुनु र बुद्धिमानी हुनु राम्रो हुनेछ। नयाँ ज्ञान अथवा कुनै सिप सिक्न दिलचस्पी जाग्नेछ। घरमा सम्पर्क गरी भाइ बहिनी अथवा छोराछोरीका बारेमा कुरा सुनिदिनु निकै राम्रो हुनेछ। आज टाढाको यात्रा साथीसँग गर्दा निकै राम्रो हुनेछ। आज सकेसम्म दक्षिणतर्फको यात्रामा भने ध्यान दिनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज सङ्गी साथी र आत्मीय जनसित भेटघाट हुने अथवा सहकार्यमा कुनै काम सम्पन्न हुने दिन रहेको छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। मेहनतको राम्रो नतिजा प्राप्त हुने समय रहेको छ। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकको बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्नेछ। यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सक्नुहुनेछ। आध्यात्मिक र मनोभावको विकास हुनेछ। मन्दिर अथवा स्मारकको भ्रमणबाट तपाईँको मन शान्त हुनेछ। आज टाढाको यात्रा गर्दा भने सतर्क हुन आवश्यक छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन र विद्वान एवं अनुभवी व्यक्तित्वका साथमा घुलमिल हुने दिन रहेको छ। सङ्गत पनि उनीहरूकै हुनेछ। धन प्राप्तिको योग रहेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु अथवा पुराना चिजबिज सङ्कलन गर्न मन लाग्नेछ। कार्यक्षमताको प्रदर्शन गर्दै धन मान र प्रतिष्ठा कमाउने दिन रहेको छ। नयाँ प्रविधि अथवा सामाजिक सञ्जालको प्रयोग गरेर निकै फाइदा लिन सक्नुहुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज मानसिक शान्तिको आभास हुनेछ। जीवनसाथीले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाउनुहुनेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिकोणले आज खासै लाभ मिल्ने दिन रहेको छैन। कृषि क्षेत्र, वनबुट्यान, काठपात, औषधि र व्यवसायीका लागि राम्रो दिन रहेको छ। नयाँ काम हात हाल्ने अथवा स्थिर काममा थप लगानी गर्ने दिन पनि आजै रहेको छ। आज टाढाको यात्रामा ध्यान दिन आवश्यक छ। आज धन खर्च तपाईँको हातबाट नगर्दा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज साथीको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा पैदा हुनेछ। तनाव झेल्ने परिस्थिति पनि बन्नेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने दिन रहेको छ। आज थप आय स्रोत कसरी बढाउन सकिन्छ भन्ने चिन्तन गर्ने दिन रहेको छ। कारोबारमा झट्ट अर्काको विश्वास नगर्नुहोला। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन रहेको छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने ग्रह गोचर रहेको छ। आज खानपानमा सतर्क हुन आवश्यक छ। जीवनसाथीबाट धन हानि हुन सक्ने भएकाले त्यसतर्फ पनि तपाईँले ध्यान दिन आवश्यक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहेको छ। सहयोगी र मित्रवर्गको साथ जुटाउन सकेमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने समय रहेको छ। अचानक रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछ। आफूभन्दा ठुलालाई रिझाउन सके पनि सहकर्मी साथीहरूको सहयोगले नै कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। आज टाढाको यात्रामा धन खर्च हुने भएकाले सतर्क हुन आवश्यक छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा मकर राशिमै रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहीबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:10 देखि 7:35 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। बिहानमा 7:35 देखि 8:59 रोग बेला रहनेछ। बिहानमा 8:59 देखि 10:23 उद्योग बेला रहनेछ। बिहानमा 10:23 देखि 11:47 चर बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:11 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 11:11 देखि 2:35 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्दा छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 2:35 देखि 3:59 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:59 देखि साँझमा 5:23 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:23 देखि 6:59 रोग बेला रहनेछ। साँझमा 6:59 देखि 8:35 उद्योग बेला रहनेछ। राति 8:35 देखि 10:11 चर बेला रहनेछ। राति 10:11 देखि 11:47 लाभ बेला रहनेछ। राति 11:47 देखि 1:23 अमृत बेला रहनेछ। राति 1:23 देखि 2:59 काल बेला रहनेछ। राति 2:59 देखि 4:35 शुभ बेला रहनेछ। राति 4:35 देखि भोलि बिहानमा 6:11 समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। हवस् त, सफलतामा राशिफल आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। सूचना, शिक्षा र मनोरञ्जनका लागि रेडियो सफलता 103.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।